घर घरमा ग्यास अभाव, सिलिन्डरको ताती, सर्वसाधारणलाई सास्ती। किन अभाव भइरहेको छ खाना पकाउने ग्यास? सरकार भन्छ ग्यास पर्याप्त छ, आयल निगम भन्छ पूर्ण क्षमतामा आयात भइरहेको छ। यदि ग्यास पर्याप्त छ भने आखिर बजारमा अभाव किन भइरहेको छ? ग्यास डिलरमा खाली सिलिन्डरको ताती किन बढिरहेको छ? नागरिक घन्टौँ लाइन बसेर सास्ती खेप्न किन बाध्य छन्? विषय निकै गम्भीर छ। तपाई हामी सबैले भोगिरहेको समस्या देशभर खाना पकाउने ग्यासको चरम अभाव। केही दिन यता राजधानी काठमाडौँ सहित देशभरका विभिन्न स्थानमा खाना पकाउने एलपीजी ग्यासको अभाव खड्किएको छ। ग्यास लिनकै लागि सर्वसाधारण बिहानीदेखि डिलरको सटर अघि लाइन बस्न बाध्य छन्। कतिपयले दिनभर पालो कुर्दा पनि 2-3 दिनसम्म पनि भरिएको सिलिन्डर प्राप्त गरेका छैनन्। कतिपय परिवार ग्यास अभावकै कारण भोकै बस्नुपर्ने अवस्था आएको छ।
एकदमै सचेत छ। हामी किर्तिपुरदेखि। यो अब सरकारले पर्याप्त छ भन्छ, हामीलाई यस्तो दुःख दिइरहेको छ, के हो?
बाहिर बाहिर केही खाइरहेको छु, चाउमिनहरू भयो त्यस्तै। हजुर, बच्चाले पनि त्यसै बाहिरतिरकै खानिदिइरहेको छ अहिले सर्टेज भएर। अस्ति हाफ लिएको थिएँ नि त एक महिना अगाडि, अनि त्यही सक्यो, अनि अहिले चाहिँ फुल पाउँछ है भन्ने आश ल्याएको।
म भन्न चाहन्छु जो आए पनि यस्तो हो, आखिरी गरिबै मान्छे मर्ने हो होइन। अनि नयाँ पुराना भनेर त्यस्तै हो, 100 दिन 100 दिन पनि 3 महिना भइसक्यो, अनि गरिबलाई यस्तै लाइनमा अब के भन्नु।
यसअघि पनि बजारमा ग्यास अभाव चर्किएपछि नेपाल आयल निगमले 2082 फागुन अन्तिमतिरबाट आधा मात्र भरिएको अर्थात् 7.1 किलो सिलिन्डर बेच्ने व्यवस्था मिलाएको थियो। आधा ग्यास बिक्री वितरण सुरु भएपछि समस्या केही हदसम्म समाधान पनि भयो। आखिर कहाँ गयो ग्यास? आपूर्ति कम भएर भन्दा पनि उपभोक्तामा देखिएको त्रास र खाली सिलिन्डर एकैपटक भर्न खोज्ने बढ्दो प्रवृत्तिले बजारमा ग्यास अभाव बढेको ग्यास विक्रेताहरूको दाबी छ। उपभोक्ताले चाहिने भन्दा बढी ग्यास भण्डारण गर्दा बजारमा हाहाकार मचिएको विक्रेताहरूको दाबी छ। विक्रेताहरूका अनुसार 4 महिनासम्म बजारमा आधा भरिएको सिलिन्डर बिक्री हुँदा नियमित खपत हुने भन्दा कम ग्यास उठ्यो। उद्योगले घाटा बेहोर्नुपर्छ भनेर ग्यास किनेनन् र बजारमा करिब 48देखि 50 हजार टन खाली सिलिन्डर थुप्रिन पुगे। अहिले एक्कासी बजारमा 14.2 किलो आउने भएपछि 14.2 किलोको ग्यास आउने भएपछि सबैलाई एकैचोटि भरिएको ग्यास चाहियो। ती सबै खाली सिलिन्डर एकैपटक बजारमा निस्किँदा क्राइसिस भएको हो। एकै घरमा 4-5 सिलिन्डर खपत, मारमा साना परिवार र विद्यार्थी। अहिले ग्यास नपाएर सबैभन्दा बढी मारमा विद्यार्थी र एउटा मात्र सिलिन्डर हुने साना परिवार परेका छन्। जसको घरमा 5-7 वटा खाली सिलिन्डर थिए उनीहरू अहिले ती सबै भर्न लागि परेका छन्। क्षमता हुनेले स्टक राख्दा यसको प्रत्यक्ष मारमा एउटा मात्र सिलिन्डर हुने स्टक राख्न नसक्ने विद्यार्थी र साना परिवार परेका छन्।
एक महिना यदि नेपाल आयल निगमले चाहिँ 10,000 मेट्रिक टन पर मन्थ अहिले जुन साबिकमा आउँथ्यो त्योभन्दा बेसी आयात गर्यो भने यो सहज भएर जान्छ, होइन भने यो सहज हुनका निम्ति अलि लामो समय लाग्छ। र जबसम्म हामीले सिलिन्डरको म्यानेज गर्दैनौँ, अहिले हामीले जुन भनेका छौँ 1 करोड 80 लाखभन्दा बेसी सिलिन्डर छन्, यो कुरा नेपाल आयल निगमले ग्यासको कोटा निर्धारण गर्दा पनि सिलिन्डर बेसमा गरेको थियो, त्यो बेला भेरिफाई पनि छ, त्यसपछि पनि ग्यास कम्पनीहरूले सिलिन्डर बिक्री रोकेका छैनन्। यसले के हुन्छ भन्नुहुन्छ भने बजारमा चाहिँ ग्यासको अभाव भइरहन्छ र भोलिका दिनमा पनि यो चुनौती बनेर आउँछ। हरेक वर्ष चुनौती हुन्छ मलाई लाग्छ, जबसम्म सरकारले स्ट्रङली सिलिन्डरको धरौटी बापतको मूल्यको जुन ग्यारेन्टी गर्दैन। अब भोलि कुनै मानिलिउँ एउटा क्राइसिस आयो, कुनै एउटा ग्यास उद्योग चाहिँ नै बन्द हुने अवस्थामा पुग्यो भने त्यसले बजारमा पठाएका लाख 2 लाख 5 लाख सिलिन्डरको धरौटी कसले फिर्ता गर्ने, त्यसको सेक्युरिटी के हुने, यो विषयमा कोही पनि बोल्दैन।
सरकारको नीतिमाथि उद्योगीको प्रश्न। नेपाल एलपी ग्यास उद्योग सङ्घले अहिले बजारमा देखिएको ग्यास अभाव समस्यामा सरकारको नीतिगत ढिलाइ नै प्रमुख कारक भएको दावी गर्छ।
देशभरि देखिएको अभाव आपूर्ति कम भएर नभई सरकारले भरी सिलिन्डर वितरण गर्ने निर्णय समयमै नगर्दा यो समस्या आएको सङ्घको दावी छ। उसो त 14.2 किलो सिलिन्डर बेच्ने निर्णय गर्न यसअघि नै संसदीय समितिमा पनि सरकारलाई सुझाव दिइएको थियो, तर निर्णय प्रक्रियामा ढिलाइ हुँदा बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना भएको उद्योगीहरूको दावी छ। सरकारका तथ्याङ्कले ग्यास पुगेको देखाउँछ, तर नागरिकको भान्सामा ग्यास पुगिरहेको छैन। यसको अर्थ समस्या ग्यासको मात्र होइन, आपूर्ति व्यवस्था र सरकारी अनुगमनको पनि हो। सरकारवालाले उपभोक्ताले धेरै ग्यास भरेर घरमा होल्ड भएकाले अभाव भएको दावी गर्दा यसको अनुगमन कसले गर्ने? आवश्यकता अनुसार ग्यास भण्डारण भएको छ कि बढी भएको छ भनेर कसले हेर्ने? जबसम्म सरकारले कागजका तथ्याङ्कभन्दा बजारको वास्तविक अवस्था बुझेर प्रभावकारी व्यवस्थापन गर्न सक्दैन, तबसम्म हरेक वर्ष ग्यासको अभाव दोहोरिनेछ। सरकारको नीति व्यवस्थापनदेखि अनुगमनसम्ममा रहेको कमजोरीको असर अन्ततः सर्वसाधारण नागरिकले खेप्नु परिरहेको छ।